हजुरहरूलाई यो मेरो च्यानल केएस टेक्निकल मन्त्रमा स्वागत छ। तपाईहरुलाई आज म सेयर बेचिसकेपछि कसरी WACC र EDS गर्ने र सेयर ट्रान्सफर कसरी गर्ने भन्ने बारेमा म तपाईलाई सजिलो तरिका सिकाउने छु। र तपाईलाई आज म आफै आफ्नो सेयर कसरी ट्रान्सफर गरिरहेको छु त्यसको बारेमा तपाईलाई सजिलो तरिकाले देखाउने छु, तपाईलाई बताउने पनि छु कसरी गर्ने यसको बारेमा तपाईलाई बताउने छु। सर्वप्रथम तपाईले आफ्नो एपमा गएर या तपाई गुगलबाट पनि जान सक्नुहुन्छ। तपाई मेरो सेयरमा जानुस्, त्यहाँ गएर तपाईले मेरो सेयर ओपन पनि गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईले आफ्नो डिपी जुन ब्याङ्कको छ त्यो हाल्नुहोला र तपाईको युजर नेम पासवर्ड हाल्नु र तपाई लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि तपाईहरुले यहाँ लगइन गरिसके म आफ्नो आइडी र हेर्नुहोस् तपाईले यहाँ तल देखिन्छ मोबाइलबाट तपाईले उ गर्नुहुन्छ भने मोरमा जानुस्,
my purchase सोर्समा जानुस्। सिधै my purchase सोर्समा गएर चाहिँ नि यसरी my purchase सोर्समा क्लिक गरेपछि यो पर्चेस सोर्समा गएर जिएमएलआई टाइप गर्नुस्, त्यहाँनिर चाहिँ नि चेक लगाउनुस्, ओके गर्नुस्, डन गर्नुस्। त्यस पछाडि फेरि यतापट्टि माई होल्डिङमा जानुस्, त्यसमा पनि जिएमएलआई टाइप गर्नुस्, सर्च गर्नुस्, यसरी चाहिँ नि चेक लगाउनुस्, प्रोसिड गर्नुस्, I declare गर्नुस्, ओके गर्नुस्। फेरि त्यस पछाडि अप्सनमा गएर my EDIS लास्टमा जानुस्, त्यस पछाडि ट्रान्सफर सेयरमा जानुस्, अनि त्यहाँ पनि भ्यू डिटेल गर्नुस्, त्यस पछाडि यो चेक लगाउनुस्, प्रोसिड गरिदिनुस्, अनि I agree गरिदिनुस्, कन्फर्म गरिदिनुस्, सकियो। त्यसरी चाहिँ नि EDIS गर्न सकिन्छ, सेयरहरू ट्रान्सफर गर्न सकिन्छ है त। कुनै पनि सेयर बेच्दाखेरि यसरी नै ट्रान्सफर गर्न सकिन्छ।
मोबाइलबाट तपाईले उ गर्नुहुन्छ भने मोरमा जानुस्, त my purchase सोर्समा जानुस्, त्यसपछि त्यहाँ तपाईले सर्च गर्न दिन्छ। तपाई यसलाई WACC गर्नको लागि क्यालकुलेसन गर्नको लागि तपाईले यसमा यहाँ अब तपाईले कुन सेयर बेच्नु भएको छ त्यसलाई सिलेक्ट गर्नुस् र त्यो सिलेक्ट गरिसकेपछि तपाईले यहाँ तपाईलाई देखाउँदैछु म कसरी गर्ने भनेर। मैले आफूले बेचेको मैले यो यसो गरेँ र तपाईलाई यहाँ हेर्नुहोस्, तपाईले यहाँ जुन सेलेक्ट अल भनेर देखाएको छ यहाँ यो क्लिक गर्नुहोस् र त्यहाँ प्रोसेसमा तपाईले दबाइदिनुहोस्। तपाईलाई देखाइरहेको छु कति सेयर 10 किता कहिले किनेको, कति प्राइस परेको सबै त्यहाँ देखाएको छ र तपाईले यसलाई अब प्रोसेस गर्न सक्नु अनि कन्फर्म दबाइदिनु होला। त्यसपछि तपाईले तपाईको सेयर WACC कतिमा किनेको त्यो हुन्छ र होल्डिङ डेट। अब तपाई my holding डेटमा जानु, उतापट्टि तपाई देख्न सक्नुहुन्छ त्यहाँ छ। त्यसपछि तपाईले त्यहाँ गइसकेपछि तपाईलाई फेरि यस्तो स्क्रिन देखाउनेछ, तपाईले त्यहाँ फेरि त्यो कोठामा क्लिक गरेर प्रोसेस दबाइदिनु होला। यहाँ पनि तपाईले प्रोसेस दबाउनु, त्यसपछि अपडेट गर्नु। तपाईले यो क्लिक गरिसकेपछि अपडेट गर्नु। यो तपाईको my holding, तपाईले होल्डिङ जति गर्नुभएको छ त्यसको बारेमा तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यो भएपछि तपाई यो डिसमिस गरिदिनु। त्यसपछि तपाई फेरि ब्याक जानुस्, ब्याक होममा गइसकेपछि तपाई my इडिस तपाई त्यहाँ देख्न सक्नुहुन्छ। होममा जानुस्, my इडिस भनेर त्यहाँ देखेको छ, दुईटा घेरा तपाईले तल देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईले आफ्नो स्क्रिप्टलाई सेयर ट्रान्सफरमा गएर तपाई आफ्नो स्क्रिप्ट यहाँ तपाईले डिटेल देख्न सक्नुहुन्छ। भ्यू डिटेलमा जानुस्, भ्यू डिटेलमा गइसकेपछि त्यसलाई क्लिक गर्नु। तपाईले त्यहाँ क्लिक गरिसकेपछि यस्तो देखाउँछ तपाईले सेयर ट्रान्सफर गर्न परेपछि सेयर ट्रान्सफर त्यहाँ अब तपाईले जुन यो कोठो छ त्यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यो क्लिक गरिसकेपछि तपाईले यसलाई प्रोसेसमा दबाउनुपर्छ। जस्तो अब म तपाईहरूलाई देखाउँदैछु कि यहाँ क्लिक गरेँ, अब प्रोसेसमा दबाउँछु र तपाईले कतिमा यो अब त कुनको त्यो तपाईले सेयर गरिदिनु पर्ने हुन्छ। त कुन जसले किनेको छ तपाईको र मैले बेचेको छु, जसले किनेछ त्यसलाई सेयर गरिदिनु। जसो क्लिक गर्नुहोस्, त्यसको कन्फर्म गरिदिनु। त्यसपछि तपाई यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ क्लिक गरेको छु र कन्फर्म पनि गरिसकेँ अनि त्यसपछि सक्सेस पनि भइसक्यो। सक्सेस भएपछि त्यो सेयर ट्रान्सफर भयो। यस्तै यस्तै भिडियोको लागि तपाईले यो मेरो केएस टेक्निकल मन्त्रलाई सब्स्क्राइब गर्नुहोला।